नमस्ते झोरले, welcome back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै नै छु। चितवनमा जाडोमा चाहिँ जाडो, गर्मीमा चाहिँ गर्मी खत्रै हुने रहेछ, त्यो चाहिँ मलाई फिल भयो। तपाईँहरूलाई कस्तो हुन्छ त्यता? अब भिडियो पनि स्टार्ट हुन्छ। म अब खाजा बनाएर खान्छु है त। त्यही हो साथीहरू, खाजा बनाएर पनि खाइसक्यो। अब चाहिँ लाग्नुपर्छ अब ट्रेनिङतर्फ है त। अब म रेडी हुन्छु अनि चल्दिने हो। Let's go. Ready पनि भइयो। अब चाबी साबी लाएर जानु पर्यो, घरमा कोही छैनन्। चाबी साबी लाएर चल्दिनु पर्छ। रेडी चाहिँ भइसक्यो। Where is my shoes? जुत्ता सुत्ता लाएर चल्दिने। बाहिरको मौसम यस्तो छ। अब लाग्यो, के हुन्छ अब बाटोमै हेरौँ है। टक हिँड्नुपर्छ। बाइकहरू पनि आइरहेको छ, हेरौँ। मलाई चाहिँ के फिल भयो भन्दाखेरि बाहिर निस्के चाहिँ गर्मी हुने, भित्र जाँदा चाहिँ चिसो, अति चिसो। फेरि चिसो मात्र हुन्थ्यो र अति चिसो। त्यतातिर छुट्टै माहौल छ, यतातिर आनन्द छ यार यतातिर। जेस let's go मन्दिर पनि आयो। अन्नपूर्ण चोकमा आइसक्यो म। यता कस्तो छ, घाम लागिरहेको छ। हट। बाजेले चाहिँ त्यहाँ घाँस लगेर जाँदै हुनुहुन्छ। घाँस पनि तराईतिर त चट्ट साइकलमा आएछ नि त, सजिलो कि। पहाडमा भइदिए भए चाहिँ टक्क भारी हालेर बोकाइ हुन्थ्यो। यतातिर त चट्ट साइकलमा हाल्यो बोक्यो, आनन्द सजिलो चाहिँ हुँदो रहेछ कि तराईतिर। तोरी पनि फुलिरहेको छ। अब म त्यही पलतिर हो, धेरै टाढा पनि छैन म बस्नेभन्दा क्याम्प जाँदैछु, हेरौँ। म चाहिँ क्याम्प आइसकेँ, एक्लै हो फेरि। अब एकैचोटि अहिले भेट्छु है त, एक्लै छु। बाई बाई, म अहिले एकैचोटि अहिले भेट्छु है त। बजेको गरौँ खानाको कोही हुँदैन। यस्तो छ आजको एजुकेसन सकियो। किन तिमीलाई देखाउनु, तिमी त भाइरल मान्छे हो नि त। कुमार, हाम्रो धावक हो नि त राजा, यता आउन, यहाँ आउन, यहाँ आउन।
धावक मान्छे यो चिम्पाङजी।
डेनिस भाइ, how are you?
iPhone 13 Pro Max winner, 13 Pro Max.
सही सही। के छ शुभ नाम?
हजुर, जीवन गुरुङ।
शुभ नाम?
त्यो हल्का सेन्टी छ अहिले। उसलाई अब त्यो के भन्छ अरे, एजुकेसन आएन, त्यो सेन्टी भइरहेछ।
ओए,
ल भनिदिउँ ल अहिले अघि आत्तिएर हो त मैले। उता भन उता।
आज चाहिँ हाम्रो एजुकेसन पनि सकियो। त्यसपछि आज चाहिँ हाम्रो के रहेछ भन्दाखेरि फुटबल रहेछ, त्यही भएर है। ल अब फलिनु टाइम भइसक्यो। म एकैचोटि बेलुका ट्रेनिङ सकेर म तपाईँहरूलाई देखाउँछु है त। फाइनल्ली आजको ट्रेनिङ चाहिँ सकिसक्यो। क्याम्पमा यस्तो रात परिसकेको छ, अब चाहिँ जानुपर्छ। इभिनिङ सेसनको ट्रेनिङ पनि सकिसक्यो।
त्यो मान्छेहरू बाहिर गइरहेछ, अब म पनि जान्छु। त्यो अँध्यारो भइसक्यो, अब गएर आफ्नो कामहरू गर्नुपर्छ है नि त।
के छ सन्चो हुन्छ?
अन्त छ निस्किसकेको छु क्याम्पबाट, अँध्यारो छ। त्यस्तै हो, आजको दिन पनि यस्तै गरी बित्यो। जहिले यस्तै हो, ट्रेनिङ गऱ्यो, आफ्नो कामहरू गऱ्यो, पोजिटिभ कुराहरू गऱ्यो होइन, कहिले हाँस्यो। जिन्दगी के छ र होइन, यस्तै त हो। पानी चाहिँ पिउनुपर्छ है गाइस। मौसम यस्तो छ आज चाहिँ खासै जाडो चाहिँ छैन जस्तो लाग्यो मलाई। तपाईँकोतिर कस्तो छ, के छ, के छ?
के हुनु, ठिकै छ।
आज त खुसीको दिन हो,
आज फुटबल खेलियो, त्यसपछि अब हल्का बर्फिस पनि खाइयो, पनिसमेन्ट हारियो नि त।
हारियो नि त होइन। ठिकै छ, कहिले जित कहिले हार।
ठिकै छ, ट्रेनिङ भइरह, बर्फिस खानुपर्छ कहिलेकाहीँ, सिक्स प्याक गर्छ खायो भने।
ट्रेनिङै त हो नि त्यो पनि।
ट्रेनिङ हो एक प्रकारको होइन। हाम्रो चाहिँ भियर बाइक
सही, सजिलो हुन्छ नि यो।
अब यसमा साइक्लिङ जाने हो क्या, साइक्लिङ
योमा जानुपर्छ जस्तो छ क्या होइन?
हावै छैन, हावै छैन यार।
त्यस्तो। अनि अरू भन्नुहोस्, आजको दिन के भयो त नि?
आजको दिन अब आउँछ भने आउन पाइएन। हो, भोलि चाहिँ हाम्रो क्रसफिट छ, सर्किट गेम छ। अब त्यसमा भोलि दामी हान्नुपर्छ।
भोलि मङ्गलबार होइन,
त्यही हो, अब
गर्नु चाहिँ पर्यो भन्ने हो।
गर्नु चाहिँ पर्यो।
ल
फर्स्ट डे हाम्रो छुट्टै, अब माघे सङ्क्रान्तिको छुट्टै भोजन छ, हुन सक्ने सम्भावना चाहिँ 100%मा।
त्यो हुनसक्छ, त्यो गरियो भने चाहिँ यहाँ यसो देखाइन्छ। हामी त फेरि मगर हो नि त। आइसक्यो, थकाइ लाग्यो, एकछिन यहाँ बस्न पर्यो। अरू त के भन्नु र, दिन यस्तै गरी बितिरहेछ, चिसो छ मौसम। आफ्नो ख्याल चाहिँ राख्नु होला। बाइकहरू पनि आइरहेछन् यस्तो भयो। अनि त्यही हो, ट्रेनिङ गरियो आइयो, फेरि जाने।
घर आउँछु नि त, घर गएर
ल बाई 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 बाई।
म मेसेज।
फाइनल्ली अहिले चाहिँ रुममा आइसकेँ, अब फ्रेस पनि हुनुपर्छ। अब यति भन्दै आजको छोटो मिठो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, मन पर्यो भने लाइक ठोकिदिनुहोस्, कमेन्ट ठोकिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् है। तपाईँहरू पनि अब आफ्नो ख्याल राख्नुहोस्, जाडो महिना छ, अब म त राखिहाल्छु। त्यही हो, आफ्नो ख्याल गर्नुहोला, आफ्नो परिवारको पनि ख्याल गर्नुहोला, राम्रोसँग बस्नुहोला। Take care, bye bye.